प्राणीमाथि हामी दयाको भावना विकसित गर्नुपर्छ। प्राणीलाई मारेर हामी सुखी हुने, प्राणीहरूको जीवनसँग लुटेर हाम्रो उत्सव मनाउने यो नराम्रो पद्धति हाम्रो समाजमा चल्दै आएको छ, जुन सोच्नुपर्ने आवश्यकता भइसकेको छ। चाहे हिन्दू हौ चाहे मुस्लिम हौ, मुस्लिमहरू बकरिदको नाममा सारा प्राणीहरूमाथि हमला गर्छन् भने हिन्दूहरू दसैँको नाममा प्राणीहरू हमला गर्न पछि पर्दैनन्। त्यसकारण हामी बाँच्न चाहन्छौँ भने बाँच्न दिनुपर्छ। बाँच्न पाउने अधिकार हामीले खोज्नु हुँदैन। हामी यदि खोज्छौँ भने हाम्रो पनि दुर्गति हुन्छ, निश्चित छ। पुरीका बदला पुरी, छुरीका बदला छुरी, अवश्य यसको साटो तिर्नै पर्छ, नतिरी सुख छैन। हामीले घरमा सुन्तलाका बिरुवा लगाएका छौँ, आँपका बिरुवा लगाएका छौँ भने हामीलाई मिठो सुन्तला, मिठो आँप खान मिल्छ। यदि सिस्नो लगाएका छौँ भने हामीलाई सिस्नोले पोल्छ पोल्छ। त्यसकारण कर्मको बदला दिनु र लिनु बराबर हुन्छ। यो कुरालाई हामीले सम्झनुपर्छ। हाम्रो धर्मको नाममा घटस्थापनादेखि लिएर नवरात्रिसम्म हाम्रो समाजमा बोका भाले राँगाहरू धर्मको नाममा रेटिन्छन्। अब यो रेट्ने कामलाई बन्द गरेर हामीले नरिवलको बलि गर्ने परम्परालाई हामीले कायम गर्नुपर्छ। यदि यहाँहरूले स्वस्थ चिन्तनलाई समर्थन गर्नुहुन्छ भने, यदि यहाँ विवेक र विचारको धारणाबाट धर्मलाई अँगाल्नुहुन्छ भने हाम्रो यो पूजामा रगत बगाउने पद्धतिलाई हामीले अब विस्थापित गर्नुपर्छ। शुभ संस्कारको स्थापना हामीले गर्दै जानुपर्छ। हिजो सती प्रथा थियो, हिजो दास प्रथा थियो, तर आज सती प्रथा दास प्रथा छैन। त्यसकारण बलि प्रथालाई पनि हामीले समाजबाट पर पर सार्नुपर्छ, समाजबाट यसलाई विस्थापित गर्नुपर्छ भन्ने हाम्रो अनुरोध हो। अब यस कार्यक्रममा हाम्रा अभियन्ता साथीहरू निकै आउनु भएको छ। आज पनि उहाँहरूले साथ दिनुभएको छ। म आफ्नो धारणा, आफ्नो विचार राख्नको लागि हाम्रो अभियन्ता बिष्णु कुमार श्रेष्ठलाई आफ्ना भावनाहरू व्यक्त गर्न अनुरोध गर्दछु।
बौद्ध गेटको अगाडि तेस्रो तल्ला, बिना अपरेसन पाइल्स उपचारको ठिक माथि। फोन नम्बर 9860423005, 9860423005।
नमस्कार, जस्तो विचार हुन्छ, जस्तो विचार हुन्छ,
ए हजुर, खाना खाने बेला भयो। आज मैले हजुरको लागि स्पेसल चामलको खाना बनाइदिएकी छु।
भोजन गर्नु हाम्रो विचार हुन्छ,
होइन, कस्तो हुन्छ यो स्पेसल चामल भनेको?
उच्च स्तरको प्रविधिको प्रयोग गरी बनाइएको चामल अत्याधुनिक प्राइसमा सर्वत्र उपलब्ध छ।
जस्तो विचार हुन्छ, जस्तो विचार अनुसारको हुन्छ। हामी कार्यमा गर्छौँ भने जस्तो कार्य त्यही अनुसारको रिजल्ट हुन्छ।
बजारमा पाइने अन्य चामलहरू जस्तो यसमा पनि गरिएको छैन।
त्यही
बजारमा राम्रो चामल नपाए निदान हो एकदम
भएर हामीले लागेर मांसाहारीलाई त्यागेर हामीले शाकाहारी भोजन गर्नुपर्छ। हामीले
थप जानकारीको लागि 9803066090, 9851166451।
शाकाहारीलाई हामी त्यागेर हामी शाकाहारी भोजन गऱ्यो भने पक्कै पनि हामी त्यसमा सकारात्मक सोच आउँछ र त्यही अनुसारको
स्थानीय उत्पादन
Quality products are organic organic.
कर्म पनि गर्छौँ। कर्म अनुसारको पनि फल हुन्छ नि, पक्का पनि त्यो फल अनुसार हामी लागेर सही बाटोमा हामी लिन सकिन्छ भन्ने त्यो दुई धाराबाट म अवगत गराउन चाहन्छु।
आज नयाँ बानेश्वर चोक संविधान सभागृहको ठिक पश्चिमपट्टि।
मित्र बन्धुहरूमा हामी हार्दिक हार्दिक नमस्कार, हार्दिक स्वागत गर्दछौँ। हाम्रो कार्यक्रमको उद्देश्य यहाँहरूलाई अवगत भइसकेको छ। हाम्रो समाजमा महारोगको रूपमा बलि प्रथा आज पनि यथावत छ। यो बलि प्रथा हाम्रो दशहराको समयमा अझ बढी हुने गर्छ। जस्तो मुस्लिमहरूले बकरिद बनाएर प्राणीहरूमाथि अत्यन्त क्रूर रूपमा हमला गरेका छन्, त्यस्तै किसिमबाट हिन्दूहरू हामी आफूलाई गर्व गर्छौँ, हामीलाई हिन्दू भनेर गर्व नाक फुलाउँछौँ, तर हाम्रो हिंसा र हीन कर्मबाट हामी टाढिएका छैनौँ। जबसम्म हिंसा र हीन कर्मबाट हामी टाढिन सक्दैनौँ, सच्चा अर्थमा हामी हिन्दू हुनु पनि सक्दैनौँ। मात्र हामीले बिल्ला भर्छौँ हिन्दूको, वास्तविक हामी हिन्दूको पदमा आसीन हुन सक्दैनौँ। जसले हिंसा र हीन कर्मलाई त्यागिदिन्छ त्यो नै वास्तवमा हिन्दू हुन लायक छ भन्ने शास्त्रको शास्त्रीय मान्यता छ। त्यसकारण मित्रहरू, हाम्रो यो कार्यक्रमको उद्देश्य बाँचेर बाँच्न देऊ भन्ने उद्देश्य हो। यो हाम्रो कुनै धर्म प्रचार होइन बन्धु, यहाँलाई कविताको रूपमा सुनाउँदा यो हाम्रो कुनै धर्म प्रचार होइन बन्धु, दया प्रेम र करुणाको प्रचार हो।
दया, प्रेम र करुणाको प्रसार हो। यो हाम्रो कुनै नौलो मत होइन बन्धु, यो हाम्रो कुनै नौलो मत होइन बन्धु। बाँच्न पाउनुपर्छ भन्ने अधिकारको शर्त हो, बाँच्न पाउनुपर्छ भन्ने अधिकारको शर्त हो। यो कुनै हाम्रो नौलो व्याख्यान होइन बन्धु, यो कुनै हाम्रो बौद्धिक व्याख्यान होइन बन्धु। यो पीर मर्काहरूको पिरो आख्यान हो, पीर मर्काहरूको पिरो आख्यान हो। धन्यवाद। हाम्रो यस कार्यक्रममा अतिथिको रूपमा रबिलाल सुनुवारजी आउनुभएको छ। उहाँलाई यहाँ अगाडि आउनको लागि अनुरोध गर्दछु। रबिलाल सुनुवारजी अगाडि आएर आफ्नो मन्तव्य, हाम्रो यो अभियान स्वस्थ शाकाहारी समाज निर्माण गरौँ, स्वस्थ समाजको निर्माण गरौँ भन्ने यो कार्यक्रमलाई सम्बोधन गर्न हाम्रा मित्र रबिलाल सुनुवारजी आउँदै हुनुहुन्छ।
सबैजनालाई नमस्कार। हामी प्राकृतिक प्राणी भएको कारणले प्रकृतिको आविष्कार, प्रकृतिको सौन्दर्य त प्राणी हो, जसकारण सबैले सबै जिउन, बाँच्न र बचाउनको लागि अधिकार पाएका हुन्छन्। हरेक जाति, हरेक धर्म, हरेक समय र हरेक चाडपर्वको रूपमा जुन एउटा व्यक्तिगत इच्छा पुरा गर्नको लागि वा एउटा फरक रूप देखाउनको लागि हर व्यक्तिले बोल्न सक्ने वा निचो व्यक्ति, निचो प्राणीहरूलाई बलिको रूपमा चढाएर अहिलेसम्म व्यक्तिगत इच्छा पूर्ति त भएको छ वा छैन त्यो त थाहा छैन, तर परम्परागत रूपमा अहिलेसम्म यो राखिएको कारणले हामी सबै प्रकृतिका रचित प्राणी हौँ। हामी सबैलाई बाँच्ने र बचाउने अधिकार छ। त्यसकारण हामी सबै बाँच्नुपर्छ, सबैलाई बच्ने अधिकार दिनुपर्छ भन्दै यो अभियान सुरुवात गरिसकिएको छ। हामी सबै सहकारिता हुनुपर्छ र सबैलाई जुन चेतनाको अभाव होइन, शिक्षाको अभाव होइन, चेतनाको अभाव छ। जुन शिक्षित व्यक्तिहरूभित्र अल्मलिएर जुन अँधेरोभित्र टपटपिएको दियो जस्तो निभ्न लागेको दियोलाई सचेत गराउनको लागि, यो दियो बलाउनको लागि यो अभियानले थोरै भए पनि सहयोग गरेको छ। हुन सक्ने त गर्न सक्ने एकैचोटि केही पनि होइन, तर हामीले सुरुवात गरेको यो कुरोलाई सबैले आफ्नो ठाउँबाट सहयोग र सहकारिता गरियो भने भोलिको दिनमा अवश्य सुनौलो प्राकृतिक वातावरण र स्वर्णिम युगको निर्माण हुन्छ भन्ने सबैलाई विश्वास दिलाउँदै यो हाम्रो बलि प्रथालाई बन्द गरौँ भन्ने अभियानलाई सहकार्यता गरौँ भन्दै स्वागत गर्दै यो मन्तव्य यहीँ मैले विसर्जन गर्छु। सबैजनाले आफ्नो ठाउँबाट सबैले सहकार्य गरौँ भन्ने आशा राख्दै सबैलाई welcome भन्न चाहन्छु।
धन्यवाद छ हाम्रा सुनुवार साथीलाई। बलि प्रथा यो कस्तो व्यथा, बलि प्रथा जीवन मास्नेको खेल, यो कस्तो व्यथा, बलि प्रथा जीवन मास्नेको खेल। आफ्नो जीवन संरक्षण गर्न अर्काको जीवन होत्याउने हेल, आफ्नो जीवन संरक्षण गर्न अर्काको जीवन होत्याउने हेल। आफूलाई त सानो काँडा बिझे पनि ठुलो सुन हुने मेल, आफूलाई त सानो काँडा बिझे पनि ठुलो सुन हुने मेल, तर अर्काको त गर्दनै छिनाले यो कस्तो झेल, तर अर्काको त गर्दनै छिनाले यो कस्तो झेल। हे मानव, हामी 21औं युगमा चढेका छौँ, हे मानव, हामी 21औं युगमा चढेका छौँ। दौरा सुरुवाल गुलो चोलीबाट बिच्किएर, दौरा सुरुवाल गुलो चोलीबाट बिच्किएर टाई सुट र मिनिस्कर्टमा खस्किएका छौँ, टाई सुट मिनिस्कर्टमा खस्किएका छौँ। बाँसका कलमले शास्त्र रच्ने रीत आज ल्यापटपमा विश्व नजिक भएका छौँ, ल्यापटपमा विश्व नजिक भएका छौँ। तर परम्परा र रीतिरिवाजको नाममा आज पनि प्राणीमाथि हमला गर्दैछौँ, आज पनि प्राणीमाथि हमला गर्दैछौँ। बाँच्ने आशामा लुच्ने लालच बीच हाम्रा मगज सड्केका छन्, हाम्रा विवेक र विचारका स्रोतहरूमा असह्य डढेलो सल्केका छन्, हाम्रा विवेक र विचारका स्रोतहरूमा असह्य डढेलो सल्केका छन्। त्यसैले त हाम्रा देवी स्थानहरू रगतले बिटुलिएका छन्, त्यसैले त हाम्रा देवी स्थानहरू रगतले बिटुलिएका छन्। अब यो अति भयो, हदबन्दी पार भयो, अब यो अति भयो, हदबन्दी पार भयो। यो पिपले भरिएको गानोलाई निचोर्नै पर्छ, यो पिपले भरिएको गानोलाई निचोर्नै पर्छ। कुशल स्वास्थ्यकर्मीको निगरानी गराउनै पर्छ, कुशल स्वास्थ्यकर्मीको निगरानी गराउनै पर्छ। साँच्चै साँच्चै रक्त परीक्षण गरेर विष द्रव्य हटाउनै पर्छ, साँच्चै रक्त परीक्षण गरेर विष द्रव्य हटाउनै पर्छ। स्वस्थ समाज निर्माणको महान अभियानमा, स्वस्थ समाज निर्माणको महान अभिधारामा बलि प्रथाको महामारी कलङ्क मेटाउनै पर्छ, बलि प्रथाको महामारी कलङ्क मेटाउनै पर्छ। धन्यवाद छ। अब हाम्रो यो कार्यक्रमलाई आफ्नो अमूल्य समय दिएर यस कार्यक्रममा सहभागी हुँदै आउनुभएका हाम्रा कृष्ण प्रणामी समाजबाट होमराज बरालजी, आदरणीय होमराज बराल मित्रजी उपस्थित हुनुहुन्छ। उहाँलाई म हार्दिक अनुरोध गर्दछु आफ्ना भावनाहरू हामीलाई सञ्चारित गर्नका लागि। होमनाथ बराल।
धन्यवाद। श्री कृष्ण प्रणामी समाज, श्री कृष्ण प्रणामी धर्मको प्रचार गर्न हामी यहाँ आएका होइनौँ। हामी फगत शाकाहारी बन्नु पर्दछ। मानव जीवन प्रकृतिले वा भगवानले शाकाहारी हुन जन्माएको हो, बनाएको हो। मानव जीवन शाकाहारी नभएर मांसाहार गर्दै बितायौँ भने हामी गलत बाटोमा जाँदछौँ। हामी मानिसहरू शाकाहारी हौँ, शाकाहारी बन्नु पर्दछ भन्ने म्यासेज लिएर, सन्देश लिएर हामी यहाँ उपस्थित भएका छौँ। शाकाहारी अभियानका सम्पूर्ण अभियन्ताहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो कार्यक्रम हप्ताको दुईचोटि गर्दै आउनुभएको छ, हामीलाई मोटिभेट गरिरहनु भएको छ। हामीलाई पनि यस पथमा आउने र शाकाहारी समाज बनाउनको लागि चाहिँ प्रेरणा दिइरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। वास्तवमा मानिसहरू के कारणले गर्दा मांसाहार गरिरहेका छन् भन्ने कुरा जान्न बुझ्न आवश्यकता छ। के मानिस प्रकृतिले माछा मासु खान भनेर जन्माएको हो? माछा मासु खानु मानिसको लागि नैसर्गिक अधिकार हो? होइन। हामी कुसंस्कारको कारणले गर्दा, गलत संस्कारको कारणले गर्दा माछा मासु सेवन गरिरहेका छौँ, प्राणीहरूको हत्या गरिरहेका छौँ। यो गलत संस्कारलाई अब हामीले बिस्तारै तोड्नु पर्दछ। अगाडिका वक्ताहरूले भन्दै हुनुहुन्थ्यो, माछा मासु खाने कार्य गलत मान्छेले गर्दछन्, सही मान्छेले, सभ्य मानिसले माछा मासु खाँदैनन्। वैज्ञानिक आधारमा भन्ने हो भने, वैज्ञानिक प्रमाणहरूको आधारमा भन्ने हो भने मानिसहरू माछा मासु खान, प्राणी हत्या गर्न जन्मिएका होइनन्। मानिसले मांसाहार गर्न हुँदैन भन्ने कुरा केही वैज्ञानिक तथ्यहरूको आधारमा छोटकरीमा म तपाईँहरूलाई भन्न चाहन्छु। जस्तो बाघ प्रकृतिले शाकाहारी प्राणीलाई मारेर खान भनेर जन्माएको हो, सिंह शाकाहारी प्राणीलाई मारेर खाऊ भनेर जन्माएको हो, कुकुर मांसाहारी प्राणी हो, अन्य हिंस्रक जनावरहरू मांसाहारी प्राणी हुन्, तर मानिस मांसाहार गर्ने प्राणी होइन। किन? त्यसको दाँत प्रकृतिले फरक फरक बनाइदिएको छ। मांसाहार गर्ने प्राणीको दाँत तिखो हुन्छ, मासु लुच्नलाई भगवानले प्रकृतिले बनाइदिएको, तर मानिसको दाँत तिखो बनाइदिएको छैन। मासु लुच्नको लागि मानिसको दाँत प्रकृतिले जाँतो जस्तो बनाइदिएको छ, न कि तिखो बनाइदिएको छ। त्यसले गर्दाखेरि हामी मानिसहरू मांसाहार गर्ने प्राणी होइनौँ, कुसंस्कारको कारणले गर्दाखेरि हामी मांसाहार गरिरहेका छौँ। मानिसको डाइजेस्टिभ सिस्टम, पाचन प्रणाली मासु पचाउने हुँदै होइन, तर गलत संस्कारको कारणले गर्दा हामीले मासुलाई बाठा छौँ नि त, हामी अत्यन्त बाठा छौँ, चेतना छ। त्यसले गर्दा त्यसलाई पाच्य हुने गरिकन पोलेर भुटेर पकाएर अनेक विधि अपनाएर पच्ने गरिकन हामी मांसाहार गरिरहेका छौँ। मानिस मांसाहार गर्ने प्राणी होइन, प्रकृतिले त्यसरी जन्माइदिएको होइन। मांसाहार प्राणीको जिब्रोबाट पसिना आउँछ, तर शाकाहारी प्राणीको जिब्रोबाट पसिना आउँदैन, छालाबाट आउँछ। जस्तो गाई भैँसी शाकाहारी प्राणी हुन्, यिनीहरूको जिब्रोबाट पसिना आउँदैन। मानिसको पनि जिब्रोबाट पसिना आउँदैन, छालाबाट पसिना आउँछ। त्यस कारणले मानिस शाकाहारी प्राणी हो, मांसाहार गर्ने प्राणी होइन। अर्को एउटा प्रमाण छ वैज्ञानिक आधारले पुष्टि गरेको, मानिसहरू पानी पिउँदछन्, चाट्दैनन्, तर मांसाहारी प्राणीहरू पानी चाटेर पिउँछन्। जस्तो कि लायन भनौँ, टाइगर भनौँ, कुकुर बिरालो भनौँ, यिनीहरूको दाँत पनि तिखो हुन्छ, डाइजेस्टिभ सिस्टम पनि अर्को हुन्छ र अनि पानी चाटेर खान्छन्। गाई भैँसी लगायतका अन्य जनावरहरू पानी चाटेर खाँदैनन्, उनीहरू पिउँदछन् मान्छेले जस्तै। त्यसले गर्दाखेरि मानिस शाकाहारी प्राणी हो। विज्ञानले पनि मानिसलाई शाकाहारी प्राणी हो भनेर पुष्टि गरिसकेको अवस्थामा अत्यन्त बढी चेतना भएको अहङ्कार र घमण्ड गर्दै हामी मांसाहार गरिरहेका छौँ कुसंस्कारले गर्दा। त्यसले गर्दा हामी मांसाहार नगरौँ, शाकाहारी बनौँ, सभ्य सुन्दर समाजको निर्माण गरौँ। जाँदा जाँदै मन्दिरमा प्रवेश गर्नुभन्दा अगाडि हामी चप्पल फुकाल्दछौँ चोखो निष्ठको लागि। मन्दिरभित्र शुद्ध र स्वस्थ ठाउँ हो, त्यहाँ चप्पल लाएर जान हुँदैन भनेर चप्पल बाहिर फुकाल्दछौँ, तर भित्र गएर एउटा अबोध प्राणीको हत्या गर्दछौँ भने के हामी मन्दिर गएर पुण्य कमाउला? पक्कै कमाउँदैनौँ। यस्तै जानकारीहरू तपाईँहरूलाई सेयर गर्दै म अहिले बिदा हुँदैछु। सुन्नुभएकोमा धन्यवाद।
धेरै धेरै यहाँलाई हाम्रो तर्फबाट धन्यवाद छ। होमनाथ बरालजी, श्रीकृष्ण प्रणामी समाजबाट। यो हाम्रो कार्यक्रम सार्वजनिक चोकमा हाम्रो मङ्गलबार हुने कार्यक्रम हो। यो हरेक हप्तामा 2 दिन हाम्रो कार्यक्रम चल्दै आएका छन्। शनिबारको दिन हाम्रो जहाँ मन्दिरमा बलि दिन्छन् ती मन्दिरमा हाम्रो कार्यक्रम चल्दै आएका छन् बिहान 7 बजेदेखि 8:30 बजेसम्म र हरेक मङ्गलबार बेलुका 4 बजेदेखि 5:30 बजेसम्म हाम्रो समय निर्धारण गरिएको छ। हाम्रो यो कार्यक्रमको उद्देश्य बारेमा यथेष्ट यहाँहरूले जानकारी पाउनुभएका छन्, भइसकेको छ। हाम्रो फ्लेक्स बोर्डहरूले, ब्यानरहरूले यहाँहरूलाई प्रशस्त पाठ पढाउँछन् भन्ने हामीले विश्वास गरेका छौँ। हाम्रो उद्देश्य यहाँहरूको मनोभावनालाई परिष्कृत गराउने एउटा अभियान हो। हाम्रो समाजलाई स्वस्थ पूजा अर्चनातर्फ लैजानुपर्छ भन्ने हाम्रो अनुरोध हो, न कि हाम्रो निर्देशन, न कि हाम्रो यहाँहरूलाई दबाब। हामी दबाब दिँदैनौँ, हामी निर्देशन दिँदैनौँ, हामी अनुरोध गर्छौँ, बिन्ती गर्छौँ। तपाईँ बाँच्न चाहनुहुन्छ, बाँच्न दिनुहोस्। तपाईँ पुण्य कमाउन चाहनुहुन्छ भने पाप कर्म गर्न अब छोडिदिनुहोस्। पाप कर्मबाट प्राप्त हुने भोजनलाई त्याग गर्न हिम्मत गर्नुहोस्। मान्छे हिम्मत गरे सगरमाथाको चुरोमा पुग्न सक्छ, अन्तरिक्षको माथि पुग्न सक्छ भने हामी जब केही क्षण जिब्रोको स्वादमा अल्मलिने भन्दाबाट हामी किन पार पाउन सक्दैन? अवश्य सक्छौँ, मात्र हाम्रो सङ्कल्पको कमी छ। किनकि हाम्रो निश्चय कमजोर छ भने, हाम्रो निश्चय सङ्कल्प ढिलो छ भने हामी कहीँ पनि सफलता हासिल गर्न सक्दैनौँ, चाहे आध्यात्मिक क्षेत्रमा होस् चाहे भौतिक क्षेत्रमा होस्। हामी आध्यात्मिक क्षेत्रलाई हामी विशेष स्थान दिन्छौँ, साँच्चै पूजा अर्चनालाई स्थान दिन्छौँ भने हामीले विचार र विवेक गर्ने अवस्था आएको छ। किनकि कुनै सन्तले भन्नुभएको छ, दया र विवेकलाई त्यागेर सन्ध्या उपासना खाली छ। दया र विवेकलाई अलग्याउने सन्ध्या पूजा खाली छ, प्राणीको रगतमा होली खेल्ने देवी पूजन जाली छ, देवी पूजन जाली छ। त्यसकारण देवी पूजनको जालमा हामीले आफ्नो जाल, आफ्नो स्वार्थलाई थापिरहेका छौँ। त्यसकारण हाम्रा गुरुदेवले भन्नुभयो, देवीलाई दोष दिएर आफ्नो जिब्रोलाई तिखारेछौ, नरक जाने मूल बाटो खान्छौ, धर्म ज्ञान निखारेछौ। ए देवीको प्रसाद भन्दछौ भने आमा ती जगत की रेटाई घाँटी छोराकै आफ्नै के खान्थिन् रगती। ए देवीलाई दोष दिएर आफ्नो जिब्रोलाई तिखारेछौ, नरक जाने मूल बाटो खान्छौ, धर्म ज्ञान निखारेछौ। अन्य भावनामा गाउन मन लाग्छ हामीलाई, साथीहरू गाउनुहुन्छ। दया धर्म दया धर्म कहाँ लगी बिसायो, ए निमुखालाई निशाना बनायो। ए दया धर्म कहाँ लगी बिसायो, ए निमुखालाई निशाना बनायो। हे पत्थर की देवीलाई लिपाई पोताई गर्यौ महान, हे पत्थर की देवीलाई लिपाई पोताई गर्यौ महान। हे जगत की कर्ता भनी, हे जगत की कर्ता भनी, हे रगत चढाई धर्म नठान, हे रगत चढाई धर्म नठान, हे रगत चढाई धर्म नछान। कस्तो पूजा के हो नि चलना, कस्तो पूजा के हो नि चलना। ए जानै मारी देवी कै पूजना, ए जानै मारी देवी कै पूजना। हे पत्थर की देवीलाई लिपाई पोताई गर्यो महान, हे जगत की कर्ता भनी, हे जगत की कर्ता भनी, हे रगत चढाई धर्म नठान, हे रगत चढाई धर्म नठान। दया धर्म कहाँ लगी बिसायो, हे दया धर्म कहाँ लगी बिसायो। ए निशान ए निमुखालाई निशाना बनायो, ए निमुखालाई निशाना बनायो। ए बाँच्ने रहर कसको पो हुँदैन, ए पापी मनले यो व्यथा सुन्दैन। ए हाँस्ने रहर कसको पो हुँदैन, ए स्वार्थी मनले यो व्यथा सुन्दैन। ए पत्थर की देवीलाई लिपाई पोताई गर्यो महान। हे जगत की कर्ता भनी, हे जगत की कर्ता भनी, हे रगत चढाई धर्म नठान, हे रगत चढाई धर्म नछान, हे रगत चढाई धर्म नछान। हे विश्व आज कहाँबाट कहाँ गयो, ए विश्व आज कहाँबाट कहाँ गयो। तर नेपाल हत्यामा रमायो, हे तर नेपाल हत्यामा रमायो। हे अबोध पशु नमारौँ दाजु भाइ, हे अबोध पशु नमारौँ दाजु भाइ। ए पीडा हरे मन पर्छ को कसलाई, ए पीडा हरे मन पर्छ को कसलाई। हे पत्थर की देवीलाई लिपाई पोताई गर्यो।
महान। हे जगत की कर्ता भनी, हे जगत की कर्ता भनी, हे रग चढाइ धर्म नछान, हे रग चढाइ धर्म नठान, हे रग चढाइ धर्म नछान। धन्यवाद छ। अब हाम्रो यस।